बजारको अप एन्ड डाउन र अहिलेको अप एन्ड डाउन चाहिँ अलिकति अलि फरक चाहिँ भनेको बजार बढ्दा पनि अलि धेरै अङ्कले चाहिँ बढ्ने र बजार घट्दाखेरि पनि अलि धेरै अङ्कले चाहिँ घट्ने, त्यो टाइपको चाहिँ ट्रेडिङ प्याटर्न यो पछिल्लो चाहिँ दिनहरूमा हेऱ्यो भने, किन अनलाइन छ, आफैले चाहिँ ट्रेड गर्ने बेला चाहिँ अब बढ्न थाल्यो भने पनि ओहो म चाहिँ किन्नै छुट्छु कि भन्ने माथि माथि गएर चाहिँ बाई गरिदिने र चाहिँ अब तल डाउन ट्रेन्डको बजारमा चाहिँ अब म चाहिँ बेच्नै सक्दिनँ कि अथवा म छुटिहाल्छु कि भन्ने हिसाबले चाहिँ जुनसुकै रेटमा पनि सेल गरिदिने। त्यो हिसाबले चाहिँ इन्डेक्स चाहिँ अप एन्ड डाउन हुँदाखेरि अलिकति ठुलो मात्रामा चाहिँ अप एन्ड डाउन हुने चाहिँ देखिरहेछ। नर्मल्ली अहिले यसो हेर्दाखेरि 40-50 अङ्कको चाहिँ अप एन्ड डाउन भनेकोलाई चाहिँ हामी वास्तवमा सामान्य रूपमै लिनुपर्छ। किनभने तपाईँको अघि मैले भने जस्तो तपाईँको पहिलाको चाहिँ 10-20 अङ्कको उतार चढाव र अहिले चाहिँ अनलाइन आइसकेपछि 40-50 अङ्कको उतार चढाव चाहिँ उस्तै उस्तै, अरू दिनहरू पनि घट्दाखेरि चाहिँ घट्न थाल्यो भने पनि त्यही हो र बढ्दाखेरि पनि तपाईँको अब भनौँ न 100 अङ्कभन्दा बढी बढेका त कति चाहिँ हामीसँग चाहिँ एक्सपिरियन्सहरू छन्। जुन चाहिँ तपाईँको 10-15 अङ्कको चाहिँ अप एन्ड डाउन भइरहेको बजारमा 40-50 अङ्कले घट्दाखेरि चाहिँ सामान्यतया हेर्दाखेरि चाहिँ केही कारणले चाहिँ अथवा कुनै त्यस्तो चाहिँ बजारप्रति नेगेटिभ न्युज आएर चाहिँ त्यो टाइपको घटाइ भएको चाहिँ होइन।